नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। पार्टी एकीकरण सहित मुलुकलाई नयाँ दिशा दिने लक्ष्यका साथ अघि बढेको नेकपा आफै बढ्न सकेको छैन। एक वर्षको अन्तरालमा एकताकै लागि विभिन्न कार्यदल निर्माण गरिए पनि कुनै पनि कार्यदलले काम गर्न नसक्दा पार्टी नेता कार्यकर्तामा आक्रोश बढ्दै गएको छ। त्यसमाथि पनि हरेक कार्यदल नेतृत्वले विघटन गर्दै जाँदा निराशा पनि बढ्दै गएको छ। तल्ला कमिटी गठनका लागि बनाइएको कार्यदल भङ्ग भएसँगै पार्टीभित्रको विवाद सतहमा आएको छ। असन्तुष्ट पक्ष अध्यक्ष केपी ओलीलाई समानान्तर प्रतिवेदन बुझाउने तयारीमा छन्। उता असन्तुष्ट अन्य नेता सार्वजनिक रूपमा नै सरकारको आलोचना गर्न थालेका छन्। पार्टीभित्रको विवादले सरकार सञ्चालनमा समेत असर पर्ने अवस्था सृजना हुने अवस्थामा पुगेको छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। नेकपाका असन्तुष्ट नेताले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई छुट्टै प्रतिवेदन बुझाउँदै स्थायी कमिटिको निर्णय सचिवालयले उल्ट्याउनु गलत भएको तर्क। संसदीय सुनवाई समितिको बैठक स्थगित, सांसदको कोरम नपुग्दा बस्दै मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समीम मिया अन्सारीको सुनवाई प्रभावित। बजेट कार्यान्वयनमा देखिएको बाधा फुकाउने सरकारको तयारी, विभिन्न योजना तथा कार्यक्रम प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गराउन पत्राचार। भाषाशास्त्री बालकृष्ण पोखरेलको 86 वर्षको उमेरमा मस्तिष्क पक्षघातका कारण निधन, साहित्य क्षेत्रमा अपूरणीय क्षति। र मानवीय सहायता भित्राउन भेनेजुएलाको सीमामा विपक्षी दल गुइदोको समर्थक र प्रहरीबीच झडप, 2 जनाको मृत्यु, 300 घाइते।